ये कसरी वर्णन गरी साध्य गरौँ तिम्रो मैले परीलाई वर्णन गर्ने शब्द नै पो कहाँ होला। अरबौँ कवि जम्मा गरी तारिफ गर्दा पनि तिम्रो अघि फिक्का लाग्छन् स्वर्गलोकका अप्सरा। पारिजातको फुल तिमी, म एउटा जाबो भमरा, सुगन्धमै मोहित हुन्छु स्पर्शता परको कुरा। सात जुनी तिमीसँगै काट्ने रहर झ्याङ्गियो, हुन्छ मात्र भन तिमी मङ्सिर पनि आइहाल्यो। तिमी आगो भए म पानी बनिदिउँला, म हिमाल भए तिमी हिउँ बन्नु ल। धेरै होइन कोही कोही बेला अलिकति पिउँछु, घर आउन ढिलो होला पर्खिबस्नु ल। मेरो मस्तिष्कभित्र तिमी नै तिमी छौ, मेरो मनको भारी बिसाउने तिमी चौतारी हौ। म अलि सानो सानो कुरामा अत्तालिहाल्छु, म आत्तिएको बेला सान्त्वना दिनु ल। यदि फुस्रो पहाड म हो भने तिमी पर्यौ झरी, तिम्रै कारण मेरो जिन्दगीमा छाउँछ हरियाली। के भनेर बोलाम तिमीलाई पुके हो कि नक्कली, हिजो मात्र चिना हेराको ज्योतिषीले भन्या लगन जुर्या छ यसपालि। तिमी बिना लाग्छ मलाई मेरो पुरै साम्राज्य खाली खाली, होसियार भएर बस्नु यो दुनियाँ छ जाली। उत्पातै माया गरेर होला खुसी लाग्छ तिमीले गर्दा पनि गाली। तिमी सिङ्गो बगैँचा हो भने म हो त्यसको माली, तिम्रो ख्याल राख्नु मेरो जिम्मेवारी। तिमीले मुर्झाएको बोटमा पानी हालिदेऊ, अँध्यारो कोठाभित्र दियो बालिदेऊ। तिम्रो आगमनले मात्र यति प्रसन्न भए, यदि तिमी मेरी भयौ भने झन् के के होला हौ। कसरी व्यक्त गरौँ तिमीलाई मेरा मनका भावहरू, यो त केवल शेष मात्र हो बाँकी छ पुरै भागहरू। तिम्रो त्यो सिउँदो रङ्ग्याउने मेरो भाग्य भए पक्कै अघिल्लो जन्ममा गर्या हुनुपर्छ अत्याधिक पुण्यका कामहरू। मलाई आउँदैन हात काटी लेख्न तिम्रो नामहरू, हुन चाहन्छु तिम्रो यादमा शुभ शाम परी सान बरु। यदि मान्छेको जीवनमा अध्याय हुन्छ भने म देख्न चाहन्छु मेरो प्रत्येक अध्यायमा तिम्रो नामहरू। म जम्मा एउटा उल्कापिण्ड, तिमी सिङ्गो ब्रह्माण्ड, तिमीलाई पाउनु मेरो सौभाग्य हो गर्दिन म घमण्ड। यदि तिमी गणतन्त्र हो भने तिमीलाई पाउन राजतन्त्र पल्टाइ आउने म चाहिँ परे प्रचण्ड। लेख्दा लेख्दै कापीहरू सकिसकेछन्, अरू लेख्न सक्ने मेरो कलममा सामर्थ्य नि रहेन। लेख्दा लेख्दै भएछ शुभदेखि शाम, तिमीलाई वर्णन गर्ने शब्द नै पुगेन, मेरो मस्तिष्क नै भएछ जाम। ये this is NB Nishan. यो मेरो मस्तिष्क नि भएछ यहाँ जाम। This is NB Nishan.